नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ बीजगणित अर्थात् अल्जेब्राको बारेमा छलफल गर्दैछौँ र यस कक्षामा भने हामी बीजीय अभिव्यञ्जक र तिनीहरूको मान अर्थात् algebraic expression and evaluation of algebraic एक्सप्रेसनको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको पाठ छ अल्जेब्रा अर्थात् बीजीय गणित र आजको यस पाठमा हामी के पढ्छौँ त भन्दाखेरि अल्जेब्रिक एक्सप्रेसन्स अर्थात् बीजीय अभिव्यञ्जकको बारेमा छलफल गर्छौँ र दोस्रो भनेको इभ्यालुएसन अफ अल्जेब्रिक एक्सप्रेसन्स भनेको बीजीय अभिव्यञ्जकहरूको मान कसरी पत्ता लगाउने यसको बारेमा छलफल गर्छौँ। ल अब सुरु गरौँ है त। पहिला अल्जेब्रिक एक्सप्रेसन बुझ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि कन्स्ट्यान्ट र भेरिएबल्स। कन्स्ट्यान्ट भनेको जुन नम्बरहरू परिवर्तन हुँदैन, जस्तै नम्बरहरू 1 2 3 यस्ता नम्बरहरू बदलिँदैन, त्यसैले यस्ता चिजहरूलाई हामी के भन्छौँ कन्स्ट्यान्ट। र भेरिएबल भनेको हामी प्राय जुन लेटर छ लेटरले डिनोट गर्छौँ, जस्तै एक्स, वाई, जेड या ए, बी यस्तो कुराहरूले हामीले जनाउँछौँ। र यो कन्स्ट्यान्ट र भेरिएबलमा के फरक भयो त भन्दाखेरि कन्स्ट्यान्ट र भेरिएबलमा के फरक छ भन्दाखेरि कन्स्ट्यान्ट भनेको फिक्स हो, तर भेरिएबल्स भनेको जे पनि हुन सक्छ। जस्तै एक्स को बदली x is equals to 1 हाल्यो भने एक्स कति भयो 1 भयो, x is equals to 2 हाल्यो भने एक्स कति हुने भयो 2 हुने भयो। भन्नुको अर्थात् एक्स को ठाउँमा हामीले जति पनि राख्न सक्छौँ, 1 पनि हुन सक्यो कोही बेला, कोही बेला 2 हुन सक्यो, कोही बेला 5 हुन सक्यो र यसरी 7 पनि हुन सक्यो, जति पनि हुन सक्छ हैन। तर यो जुन 1 छ माथि दिएको, यो 1 को बदली 2 लेख्न सकिँदैन हामीले, किनभने 1 भनेको 1 नै हो, त्यसरी नै 2 भनेको 2 नै हो, 3 भनेको 3 नै हो। र यस्तो कुरालाई के भन्छ कन्स्ट्यान्ट, जे छ त्यही नै रहन्छ। र यो भयो कन्स्ट्यान्ट। भेरिएबल भनेको जुन जसको भ्याल्यु फरक फरक हुन सक्छ र यसलाई हामीले नेपालीमा के भन्छौँ चल भन्छौँ। चल भनेको भेरिएबल, जुन फरक फरक भ्याल्यु लिन सक्छ त्यस्तोलाई हामी भेरिएबल्स भन्छौँ। अब यदि हामीले कुनै भेरिएबल्स छ र त्यो भेरिएबल्सलाई हामीसँग भएको साइनहरू जुन छ 4 फन्डामेन्टल अपरेसन्स भन्छ, जुन जस्तै प्लस, माइनस, डिभिजन र मल्टिप्लिकेसन है। यसमा जुन यो दुईटा प्लस र माइनस लिएर कुनै कुरा हामीले बनाउँछौँ भने त्यसलाई के भन्छौँ अल्जेब्रिक एक्सप्रेसन। भन्नुको अर्थ यदि हामीले कन्स्ट्यान्ट पनि लिन पाइयो, भेरिएबल पनि लिन पाइयो। भन्नुको अर्थ जस्तै 3 इन्टु एक्स, 3x हैन, यो के भयो, यो यसलाई नै हामी के भन्छौँ अल्जेब्रिक एक्सप्रेसन, अल्जेब्रिक एक्सप्रेसन है। यो 3x को ठाउँमा जस्तै 3x plus y पनि गर्न सक्यो, यो पनि के भयो अल्जेब्रिक एक्सप्रेसन नै भयो। यसरी 2xy plus z यो पनि के भयो अल्जेब्रिक एक्सप्रेसन नै भयो। र यसरी हामीले विभिन्न अल्जेब्रिक एक्सप्रेसन बनाउन सक्छौँ। र यसमा के चाहिन्छ हामीलाई भेरिएबल चाहिन्छ र कन्स्ट्यान्ट चाहिन्छ। र कोही बेला के हुन्छ भेरिएबल अलग्गैले पनि अल्जेब्रिक एक्सप्रेसन बनाउन सक्छ। भन्नुको अर्थात् कन्स्ट्यान्ट प्रयोग नगरी पनि हामीले अल्जेब्रिक एक्सप्रेसन बनाउन सक्छौँ। जस्तै x plus y, यसमा कन्स्ट्यान्ट प्रयोग भएको छैन हैन, त्यसैले यो के भयो फेरि अल्जेब्रिक एक्सप्रेसन भयो। यस्तो अल्जेब्रिक एक्सप्रेसन पनि हामीले बनाउन सक्छौँ है। यी भए अल्जेब्रिक एक्सप्रेसनका कुरा अर्थात् बीजीय अभिव्यञ्जकको कुरा। र हामीले यसको उदाहरण लेख्नु पर्दा हामीले कसरी लेख्न सक्छ, a plus 4 लेख्न सक्ने भयौँ र यसरी नै 2x plus 3 divided by 5y लेख्न सक्ने भयौँ। र हामीले यो चारवटा प्रयोग गरेर हामीले बीजीय अभिव्यञ्जक तयार गर्न सक्छौँ। यसरी नै 8a square bc यो पनि के भयो बीजीय अभिव्यञ्जक। र यसरी हामीलाई के थाहा भयो बीजीय अभिव्यञ्जक भनेको के हो थाहा भयो। अब हामी के हेर्छौँ भन्दाखेरि जस्तै दिएको अभिव्यञ्जकको मान कसरी निकाल्ने भन्ने बारेमा अब छलफल गर्छौँ। बीजीय अभिव्यञ्जकहरूको मान यो कसरी पत्ता लगाउने भन्दाखेरि जस्तै हामीलाई कुनै एउटा अभिव्यञ्जक दिएको छ 2x plus 1 भन्ने है, र यसमा मान भनेको यो x बराबर कुनै भ्यालु दिएको हुन्छ। जस्तै एउटा उदाहरणको लागि 2 मानौँ, यदि हामीलाई x बराबर कति दिएको छ 2, त्यसो भए अब यो अभिव्यञ्जकको मान कति हुन्छ त हामीले निकाल्नुपर्छ। र यसलाई कसरी गर्ने भन्दाखेरि 2 यो x को ठाउँमा कति राखिदिने 2 राखिदिने है। यो 2x भएको हुनाले 2 इन्टु x लेख्न सक्छौँ, त्यसैले 2 इन्टु 2 यो x को ठाउँमा के राख्यौँ हामीले 2 राख्यौँ हैन, प्लस 1 त 1 नै भइहाल्यो। र अब यो गुणा गर्दाखेरि 2 इन्टु 2 4 प्लस 1 हैन त, र यो भनेको कति हुने भयो 5 हुने भयो। र यो नै अभिव्यञ्जकको मान भयो। यसरी नै अर्को उदाहरण हेरौँ, 3x plus y divided by 2, जस्तै यसमा x बराबर 3 हाल्ने र y बराबर 1 है। यो गर्दाखेरि के हुने रहेछ त यसको उदाहरण हेरौँ। जस्तै 3 3 भइहाल्यो, x को ठाउँमा कति राख्नु पर्यो 3 नै राख्नु पर्यो है। त्यसैले 3 यो प्लस साइन प्लसै भइहाल्यो, y भनेको 1 हो हैन, y भनेको 1 डिभाइडेड बाई जे छ त्यही 2 छ, 2 नै राख्नु पर्यो, is equals to अब यसलाई हल गरौँ, 3 इन्टु 3 भनेको 9 प्लस 1 भनेको 1 नै भइहाल्यो, डिभाइडेड बाई 2। र यसलाई लेख्दाखेरि 9 प्लस 1 जुन न्युमरेटरमा छ त्यसलाई मात्र जोड्दा कति भयो? 10 भयो। यो माथिको भागलाई जोड्दाखेरि के भयो? 10 भयो, डिभाइडेड बाई 2 हैन। अब यसलाई हामी काटाकाट गर्दाखेरि 2 ले 5 सँग गुणा गर्दाखेरि 10 हुन्छ, त्यसैले यो 5 हुने हैन। र यसरी हामी यहाँ पनि के निकाल्यौँ? हामीले मान निकाल्यौँ हैन, भ्यालु निकाल्यौँ। त्यसैले यो पनि के भयो? अभिव्यञ्जकको मान। कति बेला? जति बेला x is equals to 3 हुन्छ अनि y is equals to 1 हुन्छ। तर यो सधैँ 5 हुन्छ भन्ने छैन। जब x अर्कै हुन्छ, y अर्कै हुन्छ, यो भ्यालु पनि के हुन्छ? अर्कै हुन्छ। या जुन जुन भ्यालु युज गर्छौं x र y मा त्यसले फरक पार्छ है त। यो भयो बीजीय अभिव्यञ्जकहरूको मान। र अब हामी यही सम्बन्धित केही प्रश्नहरूलाई हल गर्छौं। प्रश्न 1 मा छ, तलका प्रत्येक भनाइलाई बीजीय अभिव्यञ्जकका रूपमा व्यक्त गर। जस्तै यो पहिलो प्रश्नमा भनाइ छ, यसलाई हामीले बीजीय अभिव्यञ्जकमा व्यक्त गर्नु पर्यो। र दोस्रो प्रश्नमा के छ, यो बीजीय अभिव्यञ्जक दिइएको छ र यसलाई भनाइमा परिवर्तन गर्नुपर्नेछ है। र पहिला हेरौँ, 7 र y को फरक, फरक भनेको डिफरेन्स, डिफरेन्स भनेको सबट्र्याक्सन मानौँ। त्यसैले 7 माइनस y, फरक भनेको 7 माइनस y है। र यसलाई ब्राकेटमा राख्यौँ, किन भन्दाखेरि यो फरकको 3 गुणा भनेपछि 3 ले गुणा गर्नु पर्यो अगाडि हैन, 3 इन्टु हो। त्यसैले 3 यसरी हामीले डाइरेक्ट लेख्छौँ भने नि यो भनेको 3 इन्टु 7 माइनस y नै भनेको हो। त्यसैले हामी यो लेखे पनि भयो र हामी युजली यो अगाडिको लेख्छौँ है। त्यसैले 3 इन्टु 7 माइनस y। अब यो दोस्रोमा के छ, बीजीय अभिव्यञ्जक दिएको छ र यसलाई भनाइमा परिणत गर्नुपर्नेछ। र यसलाई कसरी गर्ने हेरौँ। यहाँ के देख्न सक्छौँ भन्दाखेरि p र q को योगफल छ, अर्थात् एडिसन छ। त्यसैले p र q को योगफल हैन त, योगफल। अब योगफल अगाडि केले गुणा गरेको छ? 2 ले हैन। त्यसैले योगफलको 2 गुणा, योगफलको 2 गुणा यो र यो नै हाम्रो उत्तर हुन्छ। यसरी हामीलाई शब्दमा दिएको प्रश्नहरूलाई हामीले बीजीय अभिव्यञ्जकमा परिणत गर्न सक्छौँ, यानि गणितीय भाषामा लेख्न सक्छौँ। र यदि गणितीय भाषामा दिएको छ भने हामीले शब्दमा पनि यसलाई लेख्न सक्छौँ र यसरी हामी एल्जेब्रा युज गर्न सक्छौँ। अब अर्को प्रश्नलाई हेरौँ र यस्तै किसिमको एउटा रमाइलो प्रश्न छ, यसलाई पनि यहीँ लेखौँ र यसलाई पनि भनाइमा दिएको छ, हामीले बीजीय अभिव्यञ्जकमा परिणत गर्नुपर्नेछ। र यो प्रश्नलाई हेरौँ। यो प्रश्नमा हेरौँ, एउटा रुखमा 30वटा चरा थिए, रुखमा अरू 20वटा चराहरू आएर बसे। अब रुखमा जम्मा कति चराहरू भए? र यहाँ के दिएको छ, 30वटा चरा पहिल्यै थिए रुखमा अनि अरू थप चराहरू आएर बसे। र यो थप चरा कतिवटा छन्? 20वटा। र यहाँ बी भन्नाले बी को ठाउँमा 2 पनि हुनसक्छ, बी को ठाउँमा 4 पनि हुनसक्छ, बी को ठाउँमा जे पनि हुनसक्छ। यो बी के भयो? भेरिएबल, जे पनि हुनसक्छ हैन। र यसमा मानौ एउटा उदाहरणको लागि एउटा रुखमा 30वटा चरा थिए, मानौ उदाहरणको लागि अरू थप 5वटा चरा आए, भन्नुको अर्थ बी को बदलीमा हामीले 5 थप्यौँ भने जम्मा चरा कतिवटा हुने भयो? 35वटा हैन। के गर्यौँ हामीले? 30 मा यो बी जोड्यौँ, 30 मा 5 जोड्यौँ नि त हैन, त्यो 5 भनेको त बी हो र जम्मा चरा 35। र यसरी नै उदाहरणको रूपमा हामीले बी को ठाउँमा 10 राखौँ, बी भनेको 10 र पहिला यहाँ कतिवटा थियो? 30वटा चरा थियो, थप कतिवटा चरा बस्यो? 10वटा चरा। र 10 भनेको त फेरि के हो? बी हो, किनभने बी को बदलीमा हामीले 10 लेखेको हैन। र यहाँ कति हुने भयो उत्तरमा? 40 हुने भयो। तर हामीले एउटा कुरा याद गर्यो भने जस्तै बी को ठाउँमा 10 भए पनि हामीले त्यो जोड्नु पर्यो, बी को ठाउँमा 5 भयो भने पनि त्यसलाई जोड्नु पर्यो, बी को ठाउँमा 2 भयो भने पनि हामी त्यसलाई जोड्नु पर्यो। जति भए पनि बी को ठाउँमा हामीले त्यसलाई कहाँ लगेर जोड्छौँ भन्दाखेरि यो 30 सँग जोड्छौँ हैन त, यो 30 सँग जोड्छौँ। त्यसैले यदि हामीले बी लाई नै जोड्यौँ भने बी जति पनि हुनसक्छ, 5 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 15 पनि हुनसक्छ हैन। यो जोडिदियो भने के आउँछ? जम्मा चरा आउँछ। जम्मा चरा कतिवटा छ त्यति आउँछ, ठिक छ। त्यसैले हामीले उत्तर लेख्दाखेरि कसरी लेख्नु पर्यो? जम्मा चराहरू भनेको बराबर के हुने रहेछ त? 30 प्लस बी। जम्मा कतिवटा चरा बस्ने भयो? 30 प्लस बी है, र 30 प्लस बी वटा चराहरू बस्ने रहेछ। र यो भयो भनाइलाई बीजीय अभिव्यञ्जकमा रूपान्तर गर्ने तरिका। र हामीले यहाँ देख्न सक्छौँ, हामीले यो चराहरू देखि नै रहेको हुन्छौँ हैन। जस्तै यहाँ माथिको प्रश्नमा 7 वाईहरू छ, यो नदेखेको पनि हुन सक्छ। तर यो तेस्रो प्रश्नमा हामीले हेरौँ, 30वटा चराको कुरा गरिएको छ हैन, थप चराहरूको कुरा गरिएको छ र जम्मा कतिवटा चरा रहेछ भन्ने कुराहरू गरिएको रहेछ। र तपाईहरुले पनि आफ्नो वरिपरि केही कुरा यस्तो देख्नुभयो, चराको ठाउँमा तपाईले के देख्न सक्नुहुन्छ? मान्छेहरू देख्न सक्नुहुन्छ। कतिजना मान्छे एउटा बाटोमा बस्नुहोस्, एउटा बाटोमा बसेर कतिजना मान्छे जाँदा रहेछन् त्यो बाटो, त्यो गन्नुहोस् र यसलाई पनि त्यो गनेर हजुरले गणितीय भाषामा यानि बीजीय अभिव्यञ्जकमा कसरी देखाउन सक्नुहुन्छ त्यसलाई सोच्नुहोला है। अब हामी अर्को प्रश्नलाई हेर्छौँ। प्रश्न 2 मा छ, प्रत्येक अभिव्यञ्जकमा x is equals to 2 राख्दा अभिव्यञ्जकको मान कति हुन्छ? र हामीले अभिव्यञ्जक दिएको छ र पहिलो प्रश्नमा हेरौँ, x minus 1 दिएको छ र यसमा हामीले x minus 1 मा x मा चाहिँ के गर्नु पर्यो, 2 राख्नु पर्यो। यहाँ माथि हेरौँ, यो x is equals to 2 दिएको हुनाले हामीले x को ठाउँमा 2 राख्नु पर्यो। x को ठाउँमा 2 राख्दाखेरि 2 माइनस 1 हैन, यो भनेको 1 हुने भयो र यसरी हामी सहजै निकाल्न सकिहाल्यौँ। यसरी नै दोस्रोलाई हेरौँ। दोस्रोमा के छ, 5x plus 2 divided by 4 दिएको छ र यसलाई लेख्दाखेरि 5x plus 4, 5x plus 2 divided by यो 4 हुने भयो। र यसमा पनि के गर्नु पर्यो, यो x को ठाउँमा यहाँ हेरौँ, यो x को ठाउँमा हामीले कति राख्छौँ, x is equals to 2 हैन। त्यसैले 5 इन्टु x को ठाउँमा कति राख्नु पर्यो, 2 प्लस x को ठाउँमा 2 प्लस 2 डिभाइडेड बाई 4 हैन। अब यसलाई गुणा गर्दाखेरि 5 र 2 लाई गुणा गर्दाखेरि 10 हुने भयो, 10 प्लस 2 डिभाइडेड बाई 4 हैन। र यो भनेको 12 बाई 4 र 12 बाई 4 भनेको कति भयो, 3, 4 3 12 हुन्छ, त्यसैले 3 उत्तर। र यसरी हामी अभिव्यञ्जकको मान निकाल्न सक्छौँ। यो प्रश्नमा हामीलाई के दिएको थियो भन्दाखेरि x is equals to 2 दिएको थियो र यो सधैँ x is equals to 2 नै हुन्छ भन्ने छैन, कोही बेला 3 दिन्छ, कोही बेला 4 दिएको हुन्छ र जुन जुन भ्यालु दिए पनि हामीले अभिव्यञ्जकको मान यसरी नै निकाल्नुपर्छ है। यही विधि नै प्रयोग गरेर हामीले अभिव्यञ्जकको मान निकाल्छौँ। प्रश्न छ, यदि a is equals to 1, b is equals to 3 र c is equals to 5 भए तलका अभिव्यञ्जकको मान पत्ता लगाउनुहोस्। र पहिलो प्रश्नमा छ 2a plus 3b plus 4c र यसलाई हल गर्दाखेरि 2 इन्टु a को ठाउँमा के राख्नु पर्यो, 1 राख्ने हो, त्यसैले 1 प्लस 3 छ, 3 नै भइहाल्यो। यो b को ठाउँमा कति राख्नु पर्यो, यहाँ माथिबाट हेरौँ, b is equals to 3, त्यसैले 3 इन्टु 3 प्लस 4, यो माथि 4 छँदैछ, 4 भइहाल्यो। र c हेरौँ, यहाँ माथि कति छ, c is equals to 5, त्यसैले c को बदली 5 लेख्न सक्यौँ है। र यसलाई अब हल गर्दाखेरि 2 into 1 2 plus 3 into 3 9 plus 4 into 5 20 हुने भयो है। र यसलाई यसको उत्तर भनेको कति हुने भयो, 31, जोड्दाखेरि 31 आउँछ र यो नै हाम्रो उत्तर हो। र यसरी नै अर्को प्रश्नलाई हेरौँ। अर्को प्रश्नलाई हेर्दाखेरि a र b छ हैन, a into b, यसलाई a into b लेख्न सकियो, plus b into c plus c into a which is equals to a भनेको कति छ, यहाँ माथिबाट हेरौँ, a is equals to 1 छ, त्यसैले 1 इन्टु b भनेको कति छ, 3 छ, त्यसैले 3 प्लस यहाँ पनि b भनेको 3 इन्टु c भनेको कति छ, 5 छ, त्यसैले 5 प्लस c भनेको फेरि 5 छ, त्यसैले 5 इन्टु a भनेको कति छ, 1 छ, त्यसैले 1 भयो हैन। र यसलाई हामी जोड्दाखेरि अब के पाउँछौँ, 1 इन्टु 3, पहिला गुणा गर्नु पर्यो, 1 इन्टु 3 भनेको 3 प्लस 3 इन्टु 5 भनेको 15 प्लस 5 इन्टु 1 भनेको 5 र यसलाई जोड्दाखेरि हामी कति पाउँछौँ, 23 अर्थात् 23 पाउँछौँ। र यसरी हामी विभिन्न अभिव्यञ्जकको मानहरू पत्ता लगाउन सक्छौँ है। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु र गृह कार्य आफै हल गर्ने प्रयास गर्नुहोला। पहिलो प्रश्न छ, तलका प्रत्येक भनाई जनाउने बीजीय अभिव्यञ्जक लेख्नुहोस्। र यसमा एकमा छ ए को 2 गुणा र बी को घटाउ फल। र दोस्रोमा छ विकाससँग x स्याउ थिए, उसले अरू दुईवटा बढी स्याउ किन्यो, अब उसँग कति स्याउ छन्? र यसरी नै दोस्रो प्रश्न छ x is equals to 2 राखेर प्रत्येक अभिव्यञ्जकको मान निकाल्नुहोस्। र यसमा पनि पहिलो प्रश्न छ 2x divided by 4 र दोस्रोमा छ 10x plus x minus 2 divided by 2। र यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।